तामाङ जाति एक छुट्टै भाषा, धर्म, लिपि र संस्कृति भएको नेपालको एक प्रमुख जाति हो। तामाङ जाति धार्मिक दृष्टिकोणले मूल रूपमा महायानी बौद्ध धर्म अन्तर्गत निङ्मा सम्प्रदायका अनुयायी हुन्। तर आदिम कालमा भने उनीहरू प्रकृति पूजक तथा प्रकृतिको नियमलाई आफ्नो आस्था मान्दथ्यो। 7औं शताब्दीमा तिब्बतका धर्मराजा सङचङ गम्बोको पालामा तिब्बतमा बौद्ध धर्मको विस्तार हुनुभन्दा पहिले नै तामाङहरूले बौद्ध धर्म अपनाइसकेको थियो। तामाङ जाति मूल रूपमा काठमाडौँ लगायत वरिपरिका जिल्लाहरू काभ्रेपलाञ्चोक, ललितपुर, मकवानपुर, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र धादिङ बहुल्यतापूर्वक बसोबास गरेको पाइन्छ। तर बसाइँसराई र आप्रवासनको कारण नेपालको सबै जिल्लामा र भारतको पश्चिमी बङ्गालको दार्जिलिङ, कालेबुङ, खरसाङ, आसाम, नागाल्यान्ड, मणिपुर, अरुणाचल लगायत भुटानसम्म फैलिएका छन्। तामाङ जातिले बोलिने भाषालाई तामाङ भाषा भन्दछन्। यो चिनी तिब्बती भाषा महापरिवार बोट बर्मेली परिवारको सदस्य हो। तामाङ समाजमा निकै प्रचलन शब्द छ तम्बा, अर्थात् तम भनेको भाषा वा कुरा हुन्छ र बा भनेको व्यक्ति कर्ता हुन्छ। अर्थात् तम्बाको शाब्दिक अर्थ भाषा प्रारम्भिक गर्ने व्यक्ति भन्ने हुन्छ। तामाङ समाजमा तम्बाको ठूलो महत्व र अहम भूमिका रहेको हुन्छ।
तामाङ जातिको राष्ट्रिय चिन्हहरू यस प्रकार छन्। राष्ट्रियता। आदिम कालदेखि नेपाल राज्यको मध्यखण्डमा बसोबास गर्ने बहुसंख्यक तामाङ जातिको राष्ट्रियता नेपाली हो। वंशज। तामाङ जाति मङ्गोल वंशका हुन्। हेर्दा गाउगोरो, हृष्टपुष्ट र नाक थेप्चे हुन्छन्। भाषा। तामाङ मातृभाषालाई जम्मा 3 किसिमको लाइनमा विभाजन गरी बोल्ने परम्परा चलिआएको छन्। गोत्र। आदिम कालदेखि नै 12 तामाङ 18 उपधरमा वर्गीकरण गरिएको छ। यसलाई ल्हासा गोत्रले पनि चिन्ने गरिन्छ। पुरुषको पोसाक। प्राचीन कालमा भोटो, बक्खु, कम्मरमा पटुको बाँधी खुकुरी भिरिन्थ्यो। वर्तमान अवस्थामा पुरुषले दौरा सुरुवाल, इस्टकोट लगाई कम्मरमा पटुका बाँधी खुकुरी भिर्ने गर्दछन्। समयानुसार यो पनि प्रयोगहीन भएको छ। महिलाको पोसाक। महिलाहरूले सुर्के र स्यामा लगाउँथे। वर्तमान अवस्थामा भने गुन्यो चोली लगाउनलाई विशेष रुचि राख्दछन्। तर 2058 सालदेखि भने नेपाल तामाङ घेदुङले तामाङ जातिको परिचयात्मक वेशभूषा तयार गरेको त छ, तर प्रयोग भने कम्तीले मात्रै गरेको देखिन्छ। उचाइ सरदर 5 फुटदेखि 7 फुटसम्मका हुन्छन्। धर्म। बौद्ध धर्मको शासनकाल सुरु भएदेखि नै तामाङ जातिद्वारा बौद्ध धर्मको मूल्य मान्यता अनुसार ध्यान तपस्या गर्दै आएको थिए भने आठौं शताब्दीदेखि बौद्ध धर्म अन्तर्गतको यी 3 निकाय थेरवाद, महायान र वज्रयानमा उत्तर मानवीय शिक्षालाई पूर्ण आस्था र श्रद्धाका साथ मान्दछन्। त्यसैले तामाङ जाति जन्मसिद्ध बौद्ध धर्मका अनुयायी हुन्। सांस्कृतिक चिन्हहरू। जातीय पहिचान र अस्तित्वमा रहेर डम्फु बाजा, टुङ्ना बाजा र मुखले च्यापेर बजाउने मुर्चुङ्ग बाजा लगायत विविध वाद्यवादनका सामग्रीहरू प्रयोग गर्दै आइरहेका छन्। संस्कार। बौद्ध धर्मानुसार महायान र वज्रयान अन्तर्गत विविध संस्कृति र संस्कारहरूलाई विशेष मान्यता दिई सुकर्म गर्ने गरिन्छ। धार्मिक चिन्हहरू। फूलहरूमा कोको मेन्दो, पशुपक्षीहरूमा मयूर, डाँफे, मुनाल, कस्तुरी र मृग आदि। वैवाहिक परम्परा। तामाङ जातिको परम्परा अन्तर्गत मामा फुपूका छोराछोरी बीच विवाह गर्ने चलन छ, तर आजभोलि यो चलनलाई धेरैले छाडिसकेका छन्। साथै चेली कुटुम्बलाई दिँदा र अरू जुनसुकै जातिका छोरी चेलीलाई तामाङहरूले विवाह गरी ल्याउँदा थर परिवर्तन हुँदैन।